शङ्का त उठाए हेर्नुहोस्, तर हामीलाई पोजिटिभ नै ल्यायो होला भन्ने भयो। फेरि हेर्नुहोस्, त्यत्तिका बढी शङ्का गर्ने ठाउँ भएन क्या। अब नेतृत्वै कुरा गर्नुहुन्छ भने अब एउटा समयमा राम्रो भएको पछि बिग्रिनु रहेछ हेर्नुहोस्। विगत कालको हेर्नुहुन्छ भने प्रचण्डको अब राम्रै हो भनेर भन्नुहोस्, एउटा युवा होनहार असाध्यै लोभ लाग्दो हेर्नुहोस्, हेर्दै मुसुक्क हाँस्ने त्यस्तो खालको मान्छे हेर्नु, मलाई असाध्यै लोभै लाग्यो त्यो प्रचण्डलाई के। लड्नु पर्ने मोहन विक्रम सिंह र लामाहरूसँग हेर्नुहोस्, हैरान हैरान पारे। भक्तबहादुरजी र म कसेर कसेर त ल्याइयो हेर्नुहोस्, मेजोरिटी नै आयो भन्नुहोस्, चौथो महाधिवेशनको मेजोरिटी नै ल्याइयो हामी कसेर त। तर कसरी ल्याउने त भन्दाखेरि हामी केही साथीहरूको दिमागमा के आयो भन्नुहुन्छ भने नयाँ युवाहरूलाई प्रोत्साहित गर्नुपर्छ भन्ने भयो कि। नयाँ युवामा प्रोत्साहित गर्नुपर्छ भन्दाखेरि कसलाई गर्ने त भन्दाखेरि अब तिनै देखिए हेर्नुहोस्। फेरि त्यो मोहन विक्रमले मान्छे चिन्ने हेर्नुहोस्, मोहन विक्रमले मान्छे चिन्ने। अब त्यहाँ उहाँले पनि एउटा चोइस गरेको मान्छे रहेछ कि त्यो प्रचण्ड पुष्पकमल दाहाल भनेर भन्नु हेर्नु, उहाँलाई चोइस गरेको मान्छे रहेछ, राम्रै भनेर चोइस गरेको। अनि उहाँले चोइस गरेर त उहाँ मोहनजीको के रहेछ भन्नुहुन्छ भने युवा मोर्चाको अध्यक्ष बनाएर एकदम लामाजीलाई पनि ठिक गर्ने, हामीलाई पनि ठिक गर्ने हिसाबले उहाँले ल्यायो हेर्नुहोस्। भइदियो उल्टो के भयो भन्नुहुन्छ भने युवा मोर्चा इन्चार्ज त म भएँ हेर्नुहोस्, म भएँ। अब हाम्रो त फेरि त्यहीँबाट कुरा मिल्दै गइहाल्यो, अब मोहन विक्रमजीको तालले हुन्न भन्नेतिर पुष्पकमलजी गइहाल्नु भयो भनेर भन्नुहोस्। हो यस्तै भयो भन्नुहोस्। यस्तै हुँदै आइसकेपछि अलिकति नयाँ युवालाई चाहिँ नि सार्नुपर्छ भन्ने हिसाबले उहाँ आउनुभयो। उहाँले फेरि बेठी गरे पनि होइन, राम्रै गरे हो। पछिल्लो कालमा के भयो भने बिग्रिन्छ मान्छे त हेर्नुहोस्, अलिअलि शङ्का लाग्ने। अब शङ्का लाग्ने बित्तिकै सबै छरपष्ट गर्न पनि भएन हेर्नुहोस्। अलि पछि गएपछि अब यहाँ अलिकति उखालिन थालेपछि अब कसिनु पर्ला भन्ने हुन्थ्यो हेर्नुहोस्, अलिकति बिहार थालेपछि कसिनु पर्ला भन्दा भन्दै भइदियो, डाङ्गी भइदियो। के भन्दाखेरि हामीहरू जेल परिहाल्यौँ नि, अलिअलि गर्ने भन्दा पनि जेल परिहाल्यो, 3 वर्ष जेल परियो कि। यो घटनाहरूको पनि साथीले उठाउनु भयो हेर्नुहोस्, यसको पनि मूल्याङ्कन हुनु जरुरी छ। जेल पर्दाखेरि फेरि साथीहरूलाई के हो भन्ने आशंका पनि गर्न नहुने, आशंका पनि लागेको होइन। समग्र यो हेर्दै गइसकेपछि यहाँ एउटा घटना कम्युनिस्ट दीर्घले पनि उठाउनु भयो, यो भएको बेला इन्डियासँग के सहमति गरिएको हो त भन्ने खालको ठ्याक्क आयो। त्यो हो हेर्नु, फ्याक्टै हो त। हाम्रो बारेमा यो टेक्निकल के हो यो हेरौँ, यो आशंका त छ भनेर भन्नुहोस्, कसका कति के के हुन्, किनभने यो त ठुलै कुरा हो, त्यति भन्दाखेरि त हुन्न त्यो त हेर्नुहोस्, मिल्दैन त रिस उठ्यो भनेर त्यो नभनौँ। तर उतापट्टि त हो त, त्यो त ठ्याक्कै हो भन्दाखेरि तपाईँको चाहिँ नि अलिअलि घुमाउँदै अलिअलि घुमाउँदै सत्य लगेर जाने एउटा आशंका, त्यहाँ एउटा अलिकति आशंका जन्मियो हेर्नुहोस्। एउटा छलफल चलेको थियो पहिले, अब आशंका भएपछि आशंकै पनि जनयुद्ध कसरी अगाडि बढ्छ भने सुरु गर्ने बेलामा हामीले कुराकानी गरेका थियौँ। सुरु हुने बेलामा कसरी अगाडि बढ्ला त भन्दाखेरि साथीले छलफल चलाएको थियो, साथीभाइहरू छलफल कहाँबाट चल्यो मलाई थाहा छैन हेर्नुहोस्। एक थरीले भने तीव्रतामा जान्छ भनेर भने, अर्को थरी अलि मन्दतैमा जान्छ क्या भने हेर्नुहोस्। त्यो छलफल चलेछ, मलाई थाहा भएन। एक दिन हामी चाहिँ नि त्यही जनयुद्ध कहिलेबाट सुरु गर्ने प्लान बनाउने सिलसिलामा हामी पोखरामा गएका थियौँ। हाम्रो बैठक माथि लेकमा राखेको थियो भन्छ, माथि डाँडोमा गयो। अनि त्यहाँ छलफल चल्यो अलिअलि। मैले त्यो बलिमरा उत्तर दिइनँ, बारमजीको उत्तर अनि अब के अरे पुष्पलजीको उत्तर, उहाँहरूको उत्तर एकदम तीव्रतामा जान्छ भन्ने भयो। यो स्थिति अनुसार हुन्छ। किनभने हेर्नुहोस्, जनयुद्धमा तीव्रता र मन्दता किन तोक्न सकिँदैन भने जनयुद्ध भने के हो भन्दाखेरि त सानो शक्तिले ठुलो शक्तिलाई थकाउने हो नि त जनयुद्ध। परिजीले अहिले राख्नुभयो, हार्दै नहार्ने टाइपको हो कि त्यो त। सानो शक्तिले ठुलो शक्तिलाई चाहिँ नि ठिक गर्ने हो हेर्नुहोस्, गर्दै जाने गर्दै जाने, जति ब्याक हुन पनि पाइन्छ त्यो, जति पछि हट्नु पनि पाइन्छ, जति तन्किनु पनि पाइन्छ हेर्नु। जनयुद्धको जातै त्यही हो त। हेर्नुहोस्, यी सत्ताधारीहरू यी सबैलाई कसरी ठिक गर्ने हो भन्दाखेरि कहिलेकाहीँ के लाग्छ भन्नुहुन्छ भने त्यो जनयुद्धै हो कि। सानोबाट छापमा अलिअलि सुरु गऱ्यो बस्यो हेर्नुहोस्, त्यसलाई त्यसले ठिक गरिन्छ। संसदीय व्यवस्था भए पनि त्यसले ठिक हुँदै हुन्न तिनीहरू हेर्नुहोस्, त्यो हुनेवालै छैनन् भनेर भन्नुहोस्। त्यो जातो जनयुद्ध हो। त्यसमा यो बहस उठायो भने मलाई पछि पऱ्यो हेर्नुहोस्। अनि कारवाही गर्ने सिलसिलामा कस्तो आयो भनेर भन्नुहुन्छ भने अब हेर्नुहोस् है, हामी अब ठुलो भनेको के हो भन्नुहुन्छ भने दाङ, सोलु, र स्याङ्जा तिनवटा सदरमुकामहरूमा जुन ठोकियो त्यो एउटा उत्कर्ष हो। हेर्नुहोस्, सङ्कटकाल लाग्यो त्यसपछि। अनि के गर्ने त भन्दाखेरि पोलिसी के बनाइयो भनेर भन्नुहुन्छ भनेपछि कि त्यसपछि पोलिसी बनाएको कि अब अलिक तरिका मिलाएर जानुपर्छ र हामी अब ठ्याक्कै जनमुक्ति सेनासँग उनीहरूसँग ट्याङ्गै भिन्ने ढङ्गले नजाउँ, ठ्याक्कै भिन्ने ढङ्गले नजाउँ, अब हामीले अलिकति तरिका मिलाउँ भन्ने थियो, त्यो ठिकै थियो भनेर भन्नुहोस्। भयो के त भनेर भन्नुहुन्छ भने अब के अरे नेपाली सेना आफ्नो चाहिँ ब्यारेकबाट बाहिर निस्किँदै ननिस्किने भयो कि पुरै ब्यारेकमा बसिरहेको छ, फोर्टिफिकेसन गरिरहेको छ ठुल्ठुला, हेर्नुहोस्, निस्किँदै निस्किँदैन त्यो त। अब निस्किँदै निस्किन्न, अब त्यसलाई बाहिर कसरी निकाल्ने? हाम्रो विचार उनीहरूलाई बाहिर निकालेर ठोक्ने, उनीहरूको विचार के हो भनेदेखि एकदम माओवादीलाई थकित पार्ने। अब छापमा टाइप त उनीहरूले पनि ल्याएछ ल हेर्नुहोस्। अब हो त्यो टाइपको उनीहरूले रणनीति, त्यो अमेरिकीहरूको डिजाइनमा भएको छ त्यो रणनीति हेर्नुहोस्। त्यहाँ अमेरिकी चाहिँ नि एउटा रणनीतिज्ञहरू पनि त्यहाँ पनि होइन, कमान्डरहरू पनि आइरहेका छन् तिनीहरूको, हेर्नुहोस् त्यो ढङ्गले भइरहेको छ। हो त्यो प्रक्रियामा हाम्रा कस्ता एट्याक भयो भनेर भन्नुहुन्छ भने कि त्यो बेलामा हुने एट्याकहरू अब ठ्याक्कै उनीहरूको ब्यारेकमा, फोर्टिफिकेसनका ब्यारेकहरूमा गएर हान्ने भयो। हेर्नुहोस्, उनीहरूलाई बाहिर निकालेर हान्ने ठिकै थियो, अब ब्यारेक त मजबुत बनाएको हुन्छन् हेर्नुहोस्। त्यसले गर्दाखेरि एक चरणमा हामीले थुप्रो हारियो हेर्नुहोस्। अर्घाखाँची भनौँ, जुम्ला भनौँ होइन, पूर्वको भन्नुहुन्छ भने ओखलढुङ्गाको होइन, अब पश्चिम कुसुमको, भालुबाङको, लास्टमा के हो भनेदेखि खाराको हो। यी लडाइँहरूमा के भयो भन्नुहुन्छ भने अब पुरै फोर्टिफिकेसन गरेर बसिएको छ ब्यारेकमा चाहिँ नि अब लडेर जाने होइन। अब त्यसले गर्दाखेरि के भयो भनेदेखि सायद के हो यो एउटा राम्रै तरिकाले मूल्याङ्कन गर्नुपर्ने हो। हाम्रो मूल्याङ्कन गर्ने कुराहरू वास्तवमा त्यो हुन सकेन कि। त्यहाँ के रहेछ त भन्नु, एउटा आशंका गर्नुपर्ने कुरा कि अब ठ्याक्कै फौजी कारवाही, राजनीतिक कारवाही गर्यो अनि फौजी कारवाही वार्तामा बोला, फौजी कारवाही गरेर वार्तामा बोलाएर कतै चाहिँ नि फेरि तपाईँको चाहिँ नि यसलाई चाहिँ नि अब जनयुद्धको अवतरण गर्ने किसिमको त कतै होइन, किनभने जनयुद्धको तरिकासँग त्यो मिल्दैन, जनयुद्धको तरिकासँग त्यो मिल्दैन। फेरि हाम्रो विश्लेषण त्यसको मूल्याङ्कन कहिले पनि भएन कि। हेर्नु, हामी त बनाएर जनयुद्ध सुरु गरेको छौँ, के बिग्रिरहेको छ त होइन, हाजर लिएको बनाएको छ, सायद चिज छ होइन, यद्यपि अस्थायी नै छन् तिनीहरू। हो यहाँ कहाँ कहाँ के के भयो हो, यस्ता खालका मूल्याङ्कन निश्चित रूपमा गर्न जरुरी छ। तर त्यो फौजी मूल्याङ्कन भन्दा पनि अब पोलिटिकल लिडरसिपले गरिदियो के भन्नुहुन्छ भने डाङ्गी छोडिदिइहाल्यो। भारतसँगको सम्झौता ठ्याक्कै दिल्लीमा गरेर पछिल्लो कुराहरू हो, पछिल्लो कुरा हो, त्यहाँभन्दा अगाडि कैयौँ चिजहरू गरिसकेका हो। अहिले आउँदाखेरि थाहा हुन्छ, जम्मै थाहा भइहाल्छ तपाईँलाई, अब सबै छ्याङ छ्याङ देखियो। अब हामीले के भयो भन्नुहुन्छ भने अब केही साथीहरू जेलमा पर्ने, अब केही साथीहरू बसेको नेतृत्वलाई एकदम मान गरेर मान्ने, नेतृत्वका विरुद्ध बोल्नै नसक्ने होइन। जब हाम्रो भेट भयो, जनयुद्धको अन्त्य भएको घोषणा पनि गरिसकिएको थियो भनेर भन्नुहोस्, सकिएको थियो, जनयुद्धको अन्त्यै भयो। अनि जेलबाट फर्केर आउँदाखेरि हामी आश्चर्यमा पऱ्यौँ कि सिपिजी र म आयौँ हेर्नुहोस् जेलबाट 15 गते, 63 साल 15 गते मङ्सिर हामी छुट्यौँ। 8 गते त्यो बिच शान्ति सम्झौता गरिसकेका छ, हेर्नुहोस् है, गरिसकेका छ। कहाँ कहाँ पास गरेको छ त्यो भन्नु भन्दाखेरि केन्द्रीय समितिमा कहीँ पनि पास गरेको थिएन, हेर्नुहोस्, कहीँ पनि पास गरेको थिएन। अब त्यो सबै अधिकार कति दिया हो प्रचण्डजी र बाबुरामजीलाई छ, डाङ्गी पास गरिसकेका छ। ल हेर्नुहोस्, पछि थाहा पाइयो, त्यो पछि थाहा, म त अरू भन्दा पनि भनेन कसैले, केही पनि भन्दै भनेन। पत्रिका हेर्ने कुरा पनि त्यतिका भएन, हेर्नु जेलबाट छुट्याएको बेलामा त्यो के थाहा हुन्छ र छुट्नु पाइयो भन्ने छ। हेर्नुहोस् न, त्यो अवस्था पनि चाहिँ बडा दयनीय खालको अवस्था हो, त्यो बहसै भएन। अब त्यो स्थितिका बिचबाट गयो भनेर भन्नुहोस्, अनि यहाँ अब बिग्रियो। लाग्ने के भन्दाखेरि जनयुद्धको मान्यता अनुसार अगाडि बढेको भए अघि हट्ने र पछि बढ्ने थुप्रै किसिमका चिजहरू आउन सक्थ्यो होला भन्ने लाग्छ। र यो समीक्षा अलिअलि हामीले गर्ने प्रयास गरेका छौँ। यो पुरा समीक्षा हामीले गर्नुपर्छ, अझै समीक्षा भएको छैन कमजोर यो। तर पनि कुरा के हो भन्नुहुन्छ भने जुन जनयुद्ध अगाडि बढ्यो त्यो भव्यतापूर्वक अगाडि बढेको हो, त्यसको एउटा महान एउटा ऐतिहासिक महत्त्व छ भन्ने खालको कुराहरू यो हो। मैले यसलाई यहीँ यसको महत्त्वलाई म यहीँ राखेँ, म अरू कुरातिर जान्छु। आज अलि मेरो अलि बढी कुराहरू म सुन्नुहोस् है, अलि म कुरा राख्छु। अनि यतापट्टि अब माओको कुराहरू जुन छ, माओको दीर्घकालीन जनयुद्धको बारेमा मैले भनिसकेँ, धेरै धेरै कुरा गर्नु परेन त्यो, होइन, एउटा नयाँ सिद्धान्त हो त्यो। र दोस्रो सिद्धान्त भनेको लेनिनको सिद्धान्त हो, लेनिनद्वारा विकसित सिद्धान्त हो। तर त्यो सिद्धान्त लेनिन मात्रैको पनि होइन, मार्क्सले विकसित गरेर पढीले पनि राख्नुभयो त्यो कुराहरू। एङ्गेल्सले लेखेको लेख मार्क्सको भन्ने भयो हेर्नुहोस्, लेनिनले पनि मार्क्सको भन्ने कोट गर्नुभएको छ त्यो एङ्गेल्सको लेखलाई, होइन। विद्रोह एउटा कला हो भन्ने एङ्गेल्सको लेख हो हेर्नुहोस् त्यो। तर एङ्गेल्सले के भएर, के लेनिनले के भएर त्यो लेख्नुभयो, त्यहाँ के हो भनेदेखि के अरे मार्क्सले भने भन्ने छ, तर मार्क्सले भने होइन त्यो। एङ्गेल्सले नै लेखेको लेख एकदमै कहीँ भने भए हामीलाई थाहा छैन त्यो होला, त्यो छ। र त्यो विद्रोहको सिद्धान्तलाई डेभलप गर्ने लेनिन। तर विद्रोहको सिद्धान्त के हो भन्दा भन्दाखेरि मात्रै लेनिनले ढेलो गरे होइन विद्रोहको सिद्धान्त। हेर्नुहोस्, त्यहाँभन्दा पनि थुप्रै थुप्रै हो, त्यहाँभन्दा अगाडिको थुप्रै हो। फ्रान्समा राजसत्ता कसरी लिइयो, अमेरिकामा राजसत्ता कसरी लिइयो, होइन, अमेरिका एउटा ब्रिटिस साम्राज्यवादका विरुद्ध त्यो सशस्त्र जनविद्रोह हो। हो, त्यहाँ एउटा छापमार युद्धको भूमिका हुँदो रहेछ। छापमार युद्धको भूमिका अमेरिकी वार हामीले पढ्ने हो भने हामीले प्रत्येक के देख्छौँ भनेर भन्नुहुन्छ भनेपछि कि त्यो सेनालाई अमेरिकी ब्रिटिसवाला सेनालाई कसरी तगाउने भनेर भन्दाखेरि छापमार युद्ध हुन त छापमार युद्ध अब अरू अगाडि नै चाहिँ अब अरू मुलुकमा डेभलप भएको हेर्नुहोस् गुरिल्लाको नामबाट। तर के हो भनेदेखि नियमित युद्ध गर्नेवालाहरूलाई बिच बिचमा लुकेर जाने टिमहरूले हैरान परेसान पार्ने हेर्नुहोस् हो। त्यहाँबाट त्यो छापमार युद्धको हो, त्यो छापमार युद्धको कला अमेरिकीहरूले ब्रिटिस साम्राज्यवादको विरुद्ध लड्ने सिलसिलामा अमेरिकीहरूले प्रयोग गरेका हो त्यो। तर यसलाई ढिलो गरेर राम्रो चाहिँ ढिलो गरेको कसको हो भन्दाखेरि एङ्गेल्स र मार्क्स एङ्गेल्सकै हो। उहाँहरू सल्लाह गरेर लेख्ने हो, यसको मतलब मार्क्सको साझेदारी छैन, एङ्गेल्स मात्रै हो भन्ने खालको कुरा होइन हो। ढिलो गरेर त्यो बनाइयो हो, त्यसलाई ट्याक्कै प्रयोग गर्ने सिलसिलामा लेनिनले प्रयोग गरे हो भनेर भन्नुहोस्। लेनिनले शानदार ढङ्गले प्रयोग गरे हो। र त्यो के हो भनेदेखि सशस्त्र जनविद्रोहको रूपमा आर्मी इन्सरेक्सन भनेर भनिन्छ, आर्मी इन्सरेक्सनका रूपमा त्यो चाहिँ स्थापित भएर आयो र लाइन मूलभूत रूपमा दीर्घकालीन जनयुद्ध कि त्यो भन्ने स्थापित भएर आयो। यो हामी सबैलाई थाहा छ। अब नेपालको प्रसङ्गमा कुरा, अहिलेको प्रसङ्गमा के गर्ने हो त, हाम्रो पार्टीले के गर्ने र कसरी जाने हो भन्ने एउटा मूल कुरा त्यहाँनिर हो, होइन, मूल कुरा त्यहाँनिर हो। अब हाम्रो सल्लाहकारले नै भन्नुभयो के हो, गर्नको लागि हो कि भन्नको लागि हो भन्ने कुरा, यो भन्नको लागि होइन, हेर्नुहोस्, भन्नको लागि होइन, गर्नको लागि हो। कुरा बुझ्नुहुन्न? मलाई चाहिँ व्यक्तिगत रूपमा भन्नुहुन्छ भने मैले सामूहिक रूपमा त नभनौँ, कुरा बुझ्नुभयो, पार्टीले पास गर्ला के के गर्ला, कसरी एकपल्ट सुरु गरेर मर्ने मान्छे मेरो कुरा बुझ्नुभयो। सुरु गर्नुपर्छ, सकिन्छ त्यो सुरु गर्नु, कसरी सुरु गर्ने हो भन्ने कुरा तरिका मिलाएर सुरु गर्न सकिन्छ। राम्रो तरिकाले अध्ययन गर्नु सबभन्दा पहिले त राजनीतिक कार्यदिशा र फौजी कार्यदिशालाई हामीले अत्यन्तै गम्भीरतापूर्वक अध्ययन गरौँ। अध्ययन गर्ने बानी अल्छी बानी छ हाम्रो। एक त सामग्रीहरू पनि छैनन्, दोस्रो अध्ययन गर्ने बानी छैन। त्यस कारणले यो सामग्रीहरूको बारेमा राम्रो तरिकाले अध्ययन गरौँ र कार्यदिशालाई हामीले एउटा समृद्ध गरौँ, राजनीतिक कार्यदिशा पनि र फौजी कार्यदिशा पनि। मोटामोटी रूपमा फेरि केही पनि छैन भन्ने खालको कुरा होइन, हामीले समृद्ध चाहिँ बढ्ने प्रक्रियामा गएका छौँ। अहिले कुरा के हो भनेदेखि सशस्त्र जनविद्रोह भनेको छौँ, त्यही ठिक हो। हेर्नुहोस् है, सशस्त्र जनविद्रोह नै ठिक हो, तर त्यो मात्रै लेनिनीय तरिका मात्रै नै हुन्न, जनयुद्धका विशेषता पनि जोडिदिनुपर्छ त्यहाँ। तर मुख्य के हो भने विशेषता जोडे पनि गाली माली नगरौँ, मुख्य के हो भने सशस्त्र जनविद्रोही हो मुख्य त्यो हो, अरू विशेषता पनि त्यहाँ जोड्नुपर्ने हुन्छ। हो, यसलाई हामी डेभलप गरौँ। आवश्यक परेर फेरि अब पन्जीले पनि राख्नु हो, दीर्घकालीन जनयुद्ध भन्नेलाई पनि टोटली निषेध गर्न मिल्दैन कि त्यो गर्दा गर्दै आउने खालको कुरा, सिद्धान्त स्पष्ट हुने खालको कुरा हो। यही परिवेशमा हामीले दीर्घकालीन जनयुद्ध भन्दैनौँ, के भन्छ सशस्त्र जनविद्रोह नै ठिक हो भनेर भन्नुहोस्।
त्यो हिसाबले जानुपर्ने खालको कुराहरू हुन्छ र त्यसको एउटा डेभलप गर्ने दिशामा हामी जानुपर्छ। हेर्नुहोस्, त्यहाँ यहाँ मूल कुरा के हो भनेदेखि एउटा लाइन के हो, त्यो लाइनलाई सङ्गठित गर्ने। अझ अर्को शब्दमा भन्ने हो भनेदेखि वैचारिक रूपलाई क्लियर गरौँ, कार्यदिशा क्लियर गरौँ। अनि ती दुईवटा क्लियर गरिसकेपछि होइन सङ्गठनको कुरा आउँछ। माओले तीन जादुगरी हतियार त्यत्तिकै भने होइन, त्यो तीन जादुगरी हतियार हो। त्यो तीन जादुगरी हतियारलाई राम्रो बनाउने कोसिस गरौँ। पार्टीलाई पार्टी जस्तो बनाउँ, संयुक्त मोर्चालाई संयुक्त मोर्चा जस्तो बनाउँ र हामीले चाहिँ सेनालाई सेना जस्तो बनाउँ। सानो होला ठुलो होला, कसरी सुरु गर्ने त्यो छँदैछ भनेर भन्नुहोस्। हो, त्यो तीन चिज बनाउन सकियो भने, सही रणनीति र कार्यनीतिको विन्यास गर्न सकियो भने हामी मजाले जान सक्छौँ। हेर्नुहोस्, मजाले जान सक्छौँ। अहिलेको स्थिति के हो त भन्दाखेरि हामीले बारम्बार भन्दै पनि आइरहेका छौँ कमरेडहरू, क्रान्तिको लागि वस्तुगत परिस्थिति राम्रो छ। हेर्नुहोस्, राम्रो छ। अहिले विश्वमा साम्राज्यवादीहरूका बिचको अन्तर्विरोध चर्किँदै गइरहेको छ भनेर भन्नुहोस्, चर्किँदै गइरहेको छ। हिजो परिचय राख्नुभयो त्यहाँ जर्मनको चाहिँ के अरे एमएलपिडीको हामीले कुराकानी गऱ्यौँ, उनीहरूले पनि त्यही भने विशुद्धको खतरा छ है, हामीले अलिकति भन्नु खोजेका थियौँ, उनीहरूले त भने विशुद्धको खतरा छ भनेर भने उनीहरूले एकदम त्यो छ भनेर भन्नुहोस्। अहिले ती कुराहरू चलेका छन्। गोर्बाचोभले एउटा लेख लेखेका रहेछ, विशुद्धको खतरा छ है भनेर लेखेका छन् गोर्बाचोभले। ल हेर्नुहोस्, चिनियाहरूले अब युद्धको खतरा छ भने चिनियाहरूले भन्दै गइरहेका छन् होइन। हो, यो स्थिति छ। अहिले के अरे उसबाट इयुबाट ब्रिटेनमा लगियो, के हो भने राष्ट्रवादको लहर उठिएको छ। हेर्नुहोस्, विकसित देशहरूमा राष्ट्रवादको लहर उठ्या, कतै आशंका गरेर फाँसीवादतिर त जाँदैन, त्यो राष्ट्रवाद अनुराष्ट्रवाद त होइन, हो त्यो आशंका छ भनेर भन्नुहोस्। चुनावमा उठ्ने बेलामा उनले महान अमेरिका बनाउने हो भनेर ट्रम्पले भने हो, त्यो राष्ट्रवादको खतरा हो, त्यसको चरम बिन्दु फाँसीवाद हो। उनका ती सब गतिविधिहरू सब विरोध गर्छ। के को न्यायपालिका कार्यपालिका व्यवस्थापिका, अब त्यहाँ त झगडा परेको छ, उसले उसलाई कारवाही गरेको छ, फालेको छ, छैन, त्यस्तो छ। हो, त्यो सङ्कट हो, कसैले मन पराएको छैन, हल कसरी गर्ने हो? यहाँका बिचबाट के भने जटिलता छ, देशभित्रै कुरा गर्ने हो भने त्यही जटिलता छ, मिल्दैन। के को संसदीय व्यवस्था मिल्दैन, कन्ट्राडिक्सन छ। यो संविधानले यिनीहरूलाई खान्छ भनेर भन्नुहोस्। अहिले त बडा चाहिँ सत्तामा आएर परेर ठालु भएको छन् होइन, संविधान कार्यान्वयन नगर्ने सङ्कट पैदा हुन्छ भने यिनीहरूले भन्ने, त्यो हो भने त यिनीहरू किन मिल्दैन त? मागे कङ्ग्रेस एमाले मिलेर मजाले बनायो भइहाल्यो, त्यो किन लडेन त? अनि मालिकले जे भन्छ त्यही मान्ने, जाने इन्डियामा मालिकले के के भन्छ त्यही मान्ने यिनीहरू, त्यही हो। आखिर ओलीहरू पनि त्यही हो, बढी होइन एकछिन चाहिँ के हो भनेदेखि पक्रो राष्ट्रवादका कुराहरू दीर्घकालीन ढङ्गले टिक्ने भए होइन। यो दुइटा हो राम्रो काम गरे होला नि दुइटा, तर टिक्ने कुराहरू होइन होइन। हो, यो समग्र परिस्थितिमा स्थिति ठिक छैन भनेर भन्नुहोस्, स्थिति ठिक छैन। अब विभिन्न कोणबाट सोचिरहेका छन्, एउटा सिके प्रसाईबाट सोचिरहेका छ, हेर्नुहोस्। अब मधेसीहरू के प्रसाई भनेको राउत होइन, यो मधेसीहरूको के हो त? कि त आन्दोलन गर्नु पऱ्यो, मान्दिन मान्नु पऱ्यो। अब त्यहाँ हाम्रो पास भयो भने हामी मान्दैनौँ भन्छन्, किन सङ्घर्ष गर्छौँ भनेर भन्नु पऱ्यो। त्यो के हो त तिनीहरूको? त्यही लोकतान्त्रिक गणतन्त्रमा विवादै छैन, खालि टेक्निकल कुराहरूमा विवाद। त्यो के हो त? त्यो राम्रो लक्षण होइन भनेर भन्नुहोस्। उता दरबार पनि कसिया छ, सारा चिजहरू कसिरहेका छन्, लामबन्द छ। उता हाम्रा विप्लवजीहरू कसिया छन्, देखेर त तामझाम, आज त ठुलो तामझाम छ हेर्नुहोस्। त्यो हो के सारमा त्यो के हो? त्यो बुझिया छ भनेर भन्नुहोस्। भोलि गएर थाहा हुन्छ नि तिनी कुराहरू। त्यस कारणले के हो भने कता कतापट्टिका धारा हुन्, एकदम सोझिँदै गइरहेका छन्। हामीले हेर्दै जाउँ, हेर्दै जाउँ, तयारी गर्दै जाउँ, ठिक ढङ्गले हामी जान सक्छौँ। मिहिनेत गरौँ। तीन जादुगरी हतियार माओले भनेको एकदम ठिक हो, त्यही हो। त्यसको निर्माणको निम्ति हामीले विशेष ध्यान दिनु जरुरी छ भनेर भन्नुहोस्। त्यही दिशा हो, त्यो दिशा हो हाम्रो छलफल बहस एउटा सक्रियतापूर्वक र एकदम टिम स्पिरिटको साथ भनेर भन्नुहोस्। जनयुद्ध सुरु गर्दा टिम स्पिरिटको साथ सुरु गरिएको थियो, त्यो टिम स्पिरिटको आवश्यकता पर्छ कमरेड, त्यहाँ हो। अब थोरै यो अक्टोबर रेभोल्युसनको बारेमा थोरै अलिक कुरा गर्न चाहन्छु।
धेरै कुरा गर्नुभन्दा पनि र यो अक्टोबर रेभोल्युसनमा एउटा कुरा के बुझ्न जरुरी छ भन्नुहुन्छ भने हाम्रो यो प्रसङ्गबाट पनि हेर्नुहोस् है। अब हाम्रो यो प्रसङ्गबाट अब फरवरी क्रान्ति भयो, फरवरीमा भयो, त्यसको फरवरीबाट अक्टोबरसम्म आउँदाखेरि कति महिना हुन्छ? 7-8 महिना कति हुन्छ भन्नुहोस्। त्यो बिचमा आउँदाखेरि उनीहरूले अक्टोबर_क्रान्ति गरे। एउटा पुँजीवादी क्रान्ति, फरवरी क्रान्ति भने पुँजीवादी जनवादी क्रान्ति हो, अक्टोबर_क्रान्ति भने समाजवादी क्रान्ति हो। हो, त्यो फरवरी क्रान्ति गरिसकेपछिको अवधिमा लेनिनले कुन किसिमको रूप अपनाए भन्ने कुरो हामीले यहाँ अहिलेका यो गतिविधिहरूसँग हामीले अलिकति तुलना गरेर हेर्नुपर्छ, होइन? पुँजीवाद आयो भनेर अब मार्क्सवालाहरूले भने, अरू त सबैले भनेको छ, अरू कुरा छोडौँ, नआउँदै पनि आयो भनिसकेका थियो उनीहरूले त। एमाले त उहिले भनेको छ, एमाले कुरा छोड्नु पर्नै परेन। उनीहरूले भनेको के हो भनेदेखि आयो पुँजीवाद आयो भनेर यिनीहरूले भने भनेर भन्नुहोस्, पुँजीवाद आयो भनेर भने, ल ठिक छ पुँजीवाद आयो। अब त्यसो भए लेनिनको हेर्नु पऱ्यो नि त, पुँजीवाद आएपछि त के गर्नुपर्छ भने पुँजीवाद आइसकेपछि फरवरी क्रान्ति भइसकेपछि लेनिनले के गर्नुभयो? फरवरी क्रान्ति आइसकेपछि पुँजीवाद आयो भन्नुको मतलब लोकतान्त्रिक गणतन्त्र, रुसमा लोकतान्त्रिक गणतन्त्र आयो। रुसमा लोकतान्त्रिक गणतन्त्र आइसकेपछि लेनिनले के गरे? टोटल्ली भण्डाफोर गरेर विरोध गरेर गएको। समाजवाद हो भने समाजवादको कुराहरू गरे हो लेनिनले त, होइन भन्नुहोस् त। अहिले यिनीहरूले यो संविधानलाई कार्यान्वयन गर्नुपर्छ, यो संविधानलाई स्थापित गर्नुपर्छ, के हो ल भन्नुहोस् त। अझ त्यही लोकतान्त्रिक गणतन्त्रको ल्याउनुको निम्ति त प्रचण्ड बाबुरामहरूले त पुरै जनयुद्धको यही हो, हाम्रो हो, यो एजेन्डा हामीले ल्याएको भनेर कुक ल्याएको हो नि त, त्यो त हो कि होइन भन्नुहोस् त। ल्याउनु छ त्यही संसदीय व्यवस्था, संसदीय व्यवस्थाका विरुद्ध लडेको छ, घुम्दै फिर्दै त्यही संसदीय व्यवस्था, अझ हामीले ल्यायो भने कुक ल्याएको छ, लेनिनले त्यही गरे हो। फरवरी क्रान्तिपछि अक्टोबर_क्रान्तिसम्म जाने के गरे? लोकतान्त्रिक गणतन्त्रलाई कन्डम गरेर गएको हो नि त त्यो त लेनिनले त, होइन क्रान्तिको। समाजवाद भन्छौँ भनेर त्यो कुरा गरेर पत्याउने खालको कुराहरू आउँदैन, काङ्ग्रेसले पनि भन्छ, एमाले पनि भन्छ समाजवादको कुराहरू हो। यो हिसाबले हामीले लेनिनसँग त्यहाँ तुलना गरौँ। एक दोस्रो कुरा के हो भन्नुहुन्छ भनेदेखि हामीले त अर्धसामन्ती, अर्ध औपनिवेशिक, नवऔपनिवेशिक अवस्थाबाट देशलाई मुक्त गर्ने भने हो, खोइ त उही त छ त त्यो त। अर्को वैश्विक प्रतिकावादका विरुद्ध लडाइँ त सिँगै छँदैछ त हो। यो स्थितिमा हामीले के हो भनेदेखि हेरौँ। र अब लेनिनको कुराहरू गर्दाखेरि अब लेनिनले थुप्रै थुप्रै कन्ट्राडिक्सनका बिचबाट आयो, त्यो परिजीले राख्नुभयो ती कुराहरू, त्यो राख्न आवश्यक छैन। किनभने कुन अवस्थामा विद्रोह गर्ने र कुन अवस्थामा जनयुद्ध गर्ने भन्ने दुईवटा कुरा आउँदाखेरि जनयुद्ध गर्नलाई वस्तुगत परिस्थितिको त्यतिका व्याख्या गर्नु पर्दैन, कुरा बुझ्नु हो, त्यतिका बढी व्याख्या गर्नु पर्दैन जनयुद्धको लागि। आत्मगत परिस्थितिको अलिकति हिसाब र तयारी गर्नुपर्छ, भौतिक परिस्थितिको व्याख्या गर्नु पर्दैन भन्ने कुरा पनि होइन। तर के हो भने साहसका साथ अगाडि बढेपछि त्यो अगाडि बढ्ने जातको हेर्नुहोस्, होइन। अब यो के हो भन्नुहुन्छ भने वस्तुगत परिस्थिति राम्रो तयारी हुनुपर्छ भन्ने खालको कुरा हो। तर लेनिनले परिभाषा गरे अनुसार त भौतिक परिस्थिति तयार देखिन्छ त भने के विश्वमै पनि तयार देखिन्छ, यही पनि तयार देखिन्छ। समस्या भने आत्मगत शक्तिको कुरा हो। हो, त्यस कारणले आत्मगत शक्तिलाई कसरी एउटा चाहिँ विकास गरेर जाने भन्ने समस्या नै गम्भीर समस्या हो भन्नु हो। अब यहाँ के हो भन्नुहुन्छ भने आत्मगत शक्तिलाई बढाउँदै बढाउँदै गएर अनि त्यहाँबाट चाहिँ लेनिनले जस्तै च्याप्टे गोरु भनियो भने पनि नेपाल जस्तोमा हुने रहन्छ भन्ने देखिन्छ। हेर्नुहोस्, अब हामी लाटो सोझो भएर आत्मगत शक्ति बढाउने बढाउने भनेर भन्दै गइरहेका छौँ। हेर्नुहोस्, अरूले टेर्दै टेर्दैन, हैरान पार्छन्। हेर्नुहोस्, अलिअलि सुरु गर्नुपर्छ रहेछ जस्तो लाग्छ। हेर्नुहोस् है, अलिकति लाइन डेलो गर्नुपर्छ, नगरिकन हुँदैन। अर्बन गुरिल्ला वारफेयर कसरी चलिरहेको छ दुनियाँमा? हो, त्यहाँ हामीले हेर्नुपर्छ जस्तो लाग्छ। हेर्नुहोस्, कसरी चलिरहेको छ अर्बन गुरिल्ला वारफेयर? यी फटाहरूलाई के गरेर ठिक गर्ने, गाउँमा के गरेर ठिक गर्ने, सहरमा के गरेर ठिक गर्ने फटाहरूलाई भन्दाखेरि चुपचाप शान्तिपूर्ण तरिकाले मात्रै होला जस्तो देखिँदैन। हो, त्यस कारणले आवश्यकता अनुसार पनि फौजीलाई डेलो गर्नुपर्छ भन्ने हुन्छ। फौजीलाई ढिलो गर्नु जरुरी छ। राम्रो तरिकाले अध्ययन गरौँ, राम्रो तरिकाले अध्ययन गरौँ। र मैले भन्ने कुरा साथीसँग के हो भन्नुहुन्छ भने यो दिशामा युवा पङ्क्तिले विशेष जोड दिनु पर्यो, युवा पङ्क्तिले जोड दिनु पर्यो।
युवा पङ्क्ति, अब हाम्रो युवा पङ्क्ति अब ठिक छैन भन्ने कुरा त भएन। हेर्नुहोस्, ठिक छ, मिहिनेत गरिरहेको छ, सबै ठिक छ, तर कुरा के हो भनेदेखि राम्रो तरिकाले पार्टीको नजिक भएर हेर्नुहोस् है, पार्टीमा रहेर अध्ययन गर्ने कुरामा बढी जोड दिनु पर्यो। अहिले हाम्रा थुप्रै थुप्रै विकृतिहरू छन् हेर्नुहोस्, यी विकृतिका विरुद्ध दृढतापूर्वक लड्दै हामी के हो भनेदेखि कसरी जाने हो त भनेर अध्ययनमा बढी जोड गर्नु पर्यो, सिङ्गो पार्टीलाई सघाउनु पर्यो, हेडक्वार्टरलाई सघाउनु पर्यो र अध्ययन र छलफल र बहसको बिचबाट अहिले हामीले जुन राष्ट्रिय सम्मेलनका कुराहरू गरिरहेका छौँ, राम्रो छलफल होस् भन्ने तहमा छौँ। त्यस कारणले हामीले कुरा के हो भने क्रान्ति गर्नका लागि अब यहाँ अहिले जुन दिवस मनाउने भनेर भनियो हो, यहाँ पनि जनयुद्ध दिवस भन्दाखेरि नेपालको अनुभव पनि भइहाल्यो, माओको अनुभव पनि हो, लेनिनको पनि हो, कसरी जोडेर जाने हो हेर्नुहोस्। र अहिले साम्राज्यवादले के हो भने जति सुकै कफ आगे पनि साम्राज्यवाद खतम हुने गइरहेको छ भनेर भन्नुहोस्। साम्राज्यवादको त्यो छैन, मुनाफाको निम्ति हो, जति पनि मुनाफा मुनाफा मुनाफा, त्योभन्दा केही छैन उनीहरू। त्यो थुप्रैले भनेका छन्, टिक्दैन भनेर भन्नुहोस्। साम्राज्यवादको एउटा तथ्याङ्क निक्लिएको थियो कान्तिपुरमा अस्ति भर्खरै, यो हेर्नुहोस् के भनेको छ भने 8जना विश्वका धनी र विश्वको जनसङ्ख्या आधा भन्नुहोस्, विश्वको जनसङ्ख्या आधाको सम्पत्ति र 8जनाको सम्पत्ति बराबर छ भनेर भनेको छ। त्यो के हो भन्नुहोस्, त्यो के हो, त्यसले के देखाउँछ भनेर भन्नुहोस् त। उनीहरू त मुनाफा हो, उत्पादन शक्तिको विकास भएको छ। थुप्रै साथीहरूले थुप्रै के भन्छन् भन्नुहुन्छ भने प्रविधिको विकास भएको छ होइन, युद्धमा पनि भएको होला, कम्प्युटरको विकास भयो, मोबाइल आयो, त्यही पुराना तरिकाले हुन्छ क्रान्ति, नयाँ तरिकाले गर्नुपर्छ भन्छन् हेर्नुहोस्। त्यो भन्दाखेरि के तर गर्छन् भने हामीले त पुरानो, मलाई त अझ पुरानो भन्छन् हेर्नुहोस्, यो बुढो काम नलाग्ने जनसुधारवादी हो भनेर थुप्रैले के गरे भनेर भन्नुहोस्। अब कुरा के हो भने अब त्यो नयाँ भन्नेले के गरे त नि, नयाँ बाबुरामजीले के गरे भने नयाँ शक्ति गर्ने के त, खोइ कहाँबाट ल्यायो तिनले, त्यही ट्रास्की, त्यही काउस्की, त्यही संसदीय व्यवस्था, त्यही हो नयाँ भने। एकदम अलिकति चाहिँ के हो भनेदेखि प्राग्मेटिक ढङ्गले भनौँ अथवा अलिक व्यावहारिक भएर जानु, व्यावहारिक भने कि त्यो गयो हेर्नुहोस्, संसदीय व्यवस्थातिर जाने व्यावहारिक कहाँ हो त्यो भन्ने नयाँ गर्ने पुरानो त्यो होइन, हामीले नयाँ गर्नुपर्छ। यो उत्पादन शक्तिको विकासमा चाहिँ राम्रो भएको छ भनेर भन्नुहोस्, उत्पादन शक्तिको विकासमा राम्रो भएको हो त। अब क्रान्ति हुँदाखेरि हेर्नुहोस् है, एउटा कुरा पक्का कुरा के हो भने हिजो क्रान्ति हुँदाखेरि उत्पादन शक्तिको त्यति विकास भएको छैन, जनता त्यति सचेत होइन। यहाँ त गजबले सचेत छ त, नेपालमा जनताले धेरै मान्छेले सचेत बनायो, विश्वमा सचेत छ। तिनै पुलिसहरू तिनै सेनाहरू राम्रो तरिकाले सचेत भयो भने त्यसलाई साथ लिएर क्रान्ति गरिन्छ भने त्यही हो भनेर भन्नुहोस्। एक्लै त सकिँदैन नि त। हाम्रो नीति पोलिसी हाम्रो चाहिँ तौर तरिका सबै हो नि त भन्नुहोस् त। लेनिनले त्यत्तिकै गरे हो, सेनामा त सेना त हो त, सोभियत बनाएकै त हो त हो। त्यस कारणले के हो भनेदेखि नीति र लाइन क्लियर गर्नु पऱ्यो, सब ठिक हुन्छ भनेर भन्नुहोस्। समस्या समाधान गर्न सक्दैन, साम्राज्यवादले पनि सक्दैन, यहाँ पनि सक्दैनन् भनेर भन्नुहोस्। विकास निर्माणका कुरा गर्छन्, विकास निर्माण यिनीहरूले गर्न सक्छन्? भयभरका आयोजना विदेशीलाई दिने होइन, विदेशीको चाकरी गर्ने, यिनीहरूले विकास गर्ने हो। राजनीतिक क्रान्ति पुरा भयो, अब आर्थिक क्रान्ति भनेर भन्छन्। कुरा के हो, राजनीतिक क्रान्ति गर्नुपर्छ, यिनलाई सत्ताबाट फाल्नुपर्छ, अनि मात्रै विकास गर्नु सकिन्छ। विकास त 10-15 वर्षमा धेरै गर्न सकिन्छ भन्नुहोस्। त्यस कारणले यी सबै कुराहरूमा ध्यान दिँदै जाउँ कमरेडहरू। अब मैले धेरै कुरा राख्दिनँ र आजको यो जुन एउटा जनयुद्ध दिवस र हामीले के भनेदेखि यो अक्टोबर क्रान्ति दिवसलाई पनि हामीले अब आज मनाउने सुरु गरेका छौँ। यो अक्टोबर क्रान्ति दिवसको प्रक्रिया अगाडि बढ्दै जान्छ, अगाडि बढ्दै जान्छ। हामीले कार्यक्रम एकता पनि गरेका छौँ तीन पक्षका बिचमा। अरू अरू कार्यक्रम पनि अब वर्षदिनसम्म जाने हो, कसरी दिने हो भनेर हामीले सोध्दै जान्छौँ। र यो बारेमा अब कस्ता सामग्रीहरू प्रकाशन गर्ने हो भन्ने कुरा पनि हामीले सल्लाह गर्दैछौँ र यसको बारेमा सबै सामग्रीहरू प्रकाशित गर्दै अध्ययनको स्तरलाई माथि उठाउने हिसाबले हामीहरू जाउँ। र साथीहरूले के हो भनेदेखि अब क्रान्तिको निम्ति नयाँ उत्तराधिकारी चाहियो कि नयाँ उत्तराधिकारी चाहियो कमरेडहरू। यसको निम्ति साथीहरूले गम्भीरतापूर्वक सोचेर अब कसरी जाने हो भन्ने बारेमा आउनुपर्छ। अब नयाँ पिँढी, युवा पिँढी तपाईँहरू कसिनुपर्छ भन्ने नै लाग्छ कमरेडहरू। यति भन्दै सबै साथीहरूलाई धन्यवाद दिँदै यो महादिवस र अक्टोबर क्रान्ति दिवसको उपलक्ष्यमा फेरि पनि लाल अभिवादन गर्दै म बिदा हुन्छु।
धन्यवाद छ सञ्जय कमरेडलाई। यहाँ एउटा सूचना छ, यो।